हालेलुया। कहिले नबुझेको वचन, वचन पढ्दाखेरि पनि तपाईँलाई कहिले पनि प्रकाश नआएको, यो के हो, यो भनेको के हो भन्दै गर्दाखेरि पनि जब तपाईँ प्रार्थनामा समय बिताउनुहुन्छ है, आज 15 मिनटबाट सुरु गर्नुहोस्, भोलि 20 मिनटमा जानुहोस्, आधा घन्टामा जानुहोस्, 1 घन्टामा जानुहोस् है, जति तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ, आफ्नो स्वार्थको लागि होइन है प्रार्थना। प्रार्थना के हो? परमेश्वरको राज्य वृद्धि भएको होस् भनेर, परमेश्वरले काम गर्नुभएको होस् भनेर, मण्डलीमा परमेश्वरले जागृति पठाउनु भएको होस् भनेर जब प्रार्थनामा आउँछु के हुन्छ? परमेश्वरले वचनबाट नयाँ प्रकाशहरू दिनुहुन्छ। हालेलुया, आमेन। अब प्रार्थना के हुन्छ? जब हामी प्रार्थनामा समय बिताउँछौँ, प्रार्थनाले के दिन्छ? तपाईँ र मलाई परमेश्वरको दान वरदानहरूले के गर्नुहुन्छ? सुसज्जित बनाउनुहुन्छ, सुसज्जित बनाउनुहुन्छ। दान वरदानहरू, दान वरदानहरू के हो? तपाईँ कतिजना अन्य भाषा बोल्नुहुन्छ? अन्य भाषामा कतिजना प्रार्थना गर्नुहुन्छ? हामी जतिजनाले अन्य भाषामा प्रार्थना गर्नुहुन्न, तपाईँ के गर्नुहोस्? घुँडा टेकेर प्रार्थनामा समय प्रभुसँग भन्नुहोस्, प्रभु मलाई दान वरदान दिनुहोस्, प्रकाशको आत्मा, विश्वासको आत्मा, है, अगमवाणीको वरदानहरू, आश्चर्य काम गर्ने वरदानहरू परमेश्वरले के गर्नुहुन्छ? तपाईँ मलाई भर्नुहुन्छ। आमेन। जागृति कोबाट आउँछ? स्वर्गदूतले ल्याउँदैन। जागृति तपाईँबाट आउँछ, किनभने तपाईँले घुँडा टेकेर परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ नि त। आमेन, हालेलुया। दान वरदानले भर्नुहुन्छ। अनि तपाईँले के गर्नुहुन्छ? रोगी बिरामीमाथि अधिकार गर्नुहुन्छ, आत्मिक अधिकार गर्नुहुन्छ है। जसरी हामीले छोराछोरीहरूमाथि भौतिक रूपमा, शारीरिक रूपमा अधिकार गर्छौँ नि, त्यसरी नै हामीले के गर्छौँ? आत्मिक रूपमा पनि हरेक कामहरूमाथि, हरेक शक्तिहरूमाथि हामी अधिकार। तर त्यो कति बेला सम्भव हुन्छ? जब हामी के गर्छौँ? प्रार्थनामा समय बिताउँछौँ। हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? आमेन। मण्डलीमा, घरमा, परिवारमा, हाम्रो सेवकाईहरूमा हामीलाई के चाहिन्छ? आराधना, प्रकाश, आत्माको दान वरदानहरू। तपाईँ कतिजना चाहनुहुन्छ कि परमेश्वरले तपाईँको जीवनबाट शक्तिशाली कामहरू गर्नुभएको होस्?